गर्नलाई धेरै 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 सहयोग गर्नुभएको छ यहाँको भगवानहरूले। धुलुकुलको ढम्म नामदेखि यहाँ चाहिँ नागहरू धेरै छ। रातको समयमा चाहिँ सेतो नाग आउँछ र दिउँसोको समयमा चाहिँ कालो र हरियो आउँछ, दुई कलरको सर्प आउँछ। धुलो कुलबो डनम त गे नेमे दे माटो ठुलो कुलबो डम्म नाम त मासु त नम गे नेमा मारा तल काला डम्म नाम त के। यो एरियामा आएर कसैले पनि फोहोर गर्नु हुँदैन, जुठो फाल्नु हुँदैन। धुलो कुलबो डम्म नाम त यहाँ केही काम गरे भने हामीले अक्षता फुल धुप बाल्नुपर्छ। त्यो गरेन भने तपाईँहरूलाई धेरै समस्या आउन सक्छ। दाउरा काटे पनि, घाँस सेउला गरे पनि, के गरे पनि त्यसको समस्या आउन सक्छ। तर धुपहरू बालेर हामीले पूजाआजा गरे भने, पूजाआजा केही गर्नु परेन, धुप बालेर मलाई केही नहुनु भनेर यसो क्षमा माग्यो भने पनि हामीले केही पनि दुःख दिँदैन, बिमार दिँदैन भन्छ। मारु दम्बो नम त गे नेमे दे मासम नम त गे नेमे बा ढाबा ढाबा बा हेमे बा सिद्ध बा सिद्ध बाले चाहिँ धुलु कुलबो डम्बो नम त गे नेमे किन्बा सम्म नम धम्म गे नेमे डो पहिला पहिला ढोलो कुलबो डम्म नेदे किन्बा सम्म गे नेमे मारु दो गे नेमा। उताबाट चाहिँ हेमे नेदे किन्बा सम्म गे नेमे ढोलो डम्बो लो कुलबो सम्म न त सुजो लो कुलबो ढोलो कुलबो सुनकोशी सुनकोशी भन्छ। हेमा टाटामा नामा तामा गे खोला बगेर आएको थियो। खोला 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 ठुलो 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 बगेर आउँदाखेरि दुई लाख दकन बटा नाम त गे नेमे सत्ता मारा दोकी डम्बो लु दोकुन दुई नाम त गे नेमे ढो भन्छ। त्यो खोलालाई रोक्नु पर्यो। अब त्यहाँबाट चाहिँ बा चाहिँ तलतिर झरेर त्यो खोलालाई रोक्नु चाहिँ दुईलो गुल्बो डम्म नाम त गे नेमे खुट्टा फाटेर दुईलो गुल्बो सम्म गे नेमे मासा नम्म दम्बो नम त उसको दुईटा पाइला सम्भो नम त छ भनेको छ। मैले त गएको छैन, त्यो छ कि छैन यो तपाईँ गाउँको मान्छेलाई थाहा होला। धुलो कुलको डम्म नम त के माधो नम त के, त्यो भइसकेपछि त्यो खोला चाहिँ धुलो कुलो डम्म नम त के मेरो शिरबाट जान मिल्दैन भन्छन्। सेमे सीता भगवान्को चाहिँ शिला र भगवान थान तल छ। त्यो सीता भगवान्को चाहिँ त्यसलाई भत्काएर जाने र यहाँको मन्दिर यहाँको सबै देवी देवता चाहिँ भत्केर जाने भएको कारणले उहाँले एकदम तान्त्रिक विध शक्ति प्रयोग गरेर चाहिँ वज्रयान सर्व डम्म नम त के यो प्रयोग गरेर चाहिँ माधव नम्म दम्म के आफ्नो पाइला खुट्टा टेकेर लुसु लुसु गुन्बो डम नम त के नेमेले जाने भए तपाईँ मलाई नाघेर जानु सक्छ भने, सक्दैन भने ढुलु कुलबो डम्म नम त के तल अनि ढुसु मस डम्म डम्म म चाहिँ यहाँबाट जान सक्छु, हामी किन जाने यहाँ टाङ्गुनीबाट किन जाने भनेर चाहिँ ढुलु कुलबो सम्झ के नेमे उताबाट गयो भन्छ है। मेरो ध्यानमा पनि त्यो भनेको छ। अनि मासु नम्म दम्म के तल एउटा देवी देवता छ, त्यो देवी देवताले एउटा भोग दिँदो रहेछ। खास गरी भोग दिने चाहिँ होइन, अब त्यो देवीले भोग खाने चाहिँ होइन। ढुलुको यो एरियामा कुनै पनि देवी देवताले भोग खाँदैन। ढाला काला धम्म नम धम्म गे नेमे दो मासु नम दम्म दो हेमे नम दो यहाँ दुइलो डम्म नम दम्म दो 5जना छोरा मान्छेको भोग खाइसकेको छ। धुलो कोलो डम्म नम त गे नेमे सेसे मेने बाला ढुम्बो लोतो ढुम्बो नम त के दुई ठाउँमा गाडी एक्सिडेन्ट भइसकेको छ। भारो डम्बो नम त के हिन्दू संस्कार हिन्दू धुलो कुलको डम्म इन्डियातिर पनि होला ढुकुको डम्म नम त अर्कै कन्ट्री भन्छ धुलो कुलको डम्म नम दम्म त्यस्तो मान्छे पनि यहाँ गाडी एक्सिडेन्ट भएर भर्मो डम्म नम त के भएको छ। भारो डम्म नम त के नेमे सो भानो डम्म नम त के भालो कुलो डम्म नम त के भारो डम्म नम त के सेसे मेने डम्म नम त के नेमे डोलो भन्छ। यो ठाउँमा भोग कहिले दिनु हुँदैन। हामीले दुध चढाउने, नरिवल चढाउने, धुप दिने, अक्षता दिने, सबै प्रकारले यसरी दिए भने फलफुल दिए भने त्यही नै हामीले भलो हुनेछ भन्छ। धेरै ठाउँमा किन भन्दाखेरि सबैभन्दा बा सिद्ध बा शक्तिशाली हुनुहुन्छ यहाँ। अनि सिद्ध मा ढुलो कुलबाट अनि सिद्ध अनि ढुलो कुलको डम्म यो तिनवटा चाहिँ सिद्ध छ। सिद्ध बा, सिद्ध मा, सीता। ढुलो कुलको डम्म त्यसको वरिपरि सबै देवीहरू चाहिँ गुभिएको बसिरहनु भएको छ। घेने किनभ डम्म नम त घेनेमे यो ठाउँको देवी देवतालाई पूजा आज मैले गरेर जगाएर राखेको छु। अब यहाँ केही पनि हुँदैन, कसैले पनि दुःख र गाह्रो हुँदैन। किन भन्दाखेरि जिउँदो बनाएको छु मैले, आँखा खोलिदिएको छु। आँखा भनेको मे मी ढोलो नम्बर दम्म देने मैले खोलेपछि उसले अब देख्नुहुन्छ, अब सबैले रक्षा गर्नुहुन्छ, कल्याण भलो गर्नुहुन्छ। त्यही भएर सेमे माडु दुई नेमे देमे ना मारु दु मोलो दो कुम्ब टुकी नेमे सेमे नेमे दे हेने नेमे सेमे नेमे कुम्ब त। म कुनै धर्मको प्रचार गर्न आएको होइन, म कुनै धर्मसँग प्रत्यारोप गर्न आएको होइन। धुलो कुलबाट म आफ्नो धर्मको आफ्नो ज्ञानको सिद्धि प्राप्त गर्नका लागि आएको हो। धुलो कुलको ढम्म नन्द गे नेमे म सबैलाई मान सम्मान गर्नेछु। सबै धर्म एउटै हो, त्यसको मार्ग मात्रै फरक हो, त्यसको बाटो मात्रै फरक हो। म चाहिँ नमो बोधि मार्गमा हिँड्नेछु र म नमो बोधि मार्गमा सधैँ।
बस्ने छु। र ढेले कुलबो ढम्म नम्द गे माधो डुम्मो दमे महाकालको शील तपशीलमा बसेर म सबैलाई उद्धार गर्नेछु, सबैको भलो गर्नेछु। र दुइलो कुलबो डम्बो नम्द गे नेमे सिते नाना भर तल तिनी मेने तो मोनोटो भन्छ। मान्छेहरूले भन्छ नि धेरै धर्मको बारेमा प्रचार गर्छ। धर्म भनेको एउटै हो, तर मान्ने विधि फरक हो। मैले भनेको धर्म भनेको ज्योति हो, ज्योति भनेको उज्यालो जस्तो, त्यो उज्यालो संसारमा छ नि त्यस्तै हो। त्यही भएर कसैले पनि म केही पनि भन्दैन, टिप्पणी नि केही पनि गर्दिनँ। ढुलो कुलबो डम्म नम्द गे टिप्पणी गर्नु परेमा म कुनै संसार कुनै माध्यमबाट केही दिनुपर्ने हुनेछ भने म देऊला। तर मसँग धर्मको विषयमा हिन्दूको संस्कृति मलाई सबै आउँछ, मलाई बुद्धिस्टको सबै आउँछ। ठुलो कुलबो डम्म नम्द गे नेमे सत माना डम्म नम्द गे मुस्लिमको कुरान पनि मलाई आउँछ। र मैले बुद्धिस्ट, हिन्दू र मुस्लिम तिनटाको मात्रै मैले ज्ञान प्राप्त सबै पाएको छु। तान्त्रिक विदको है त, फेरि तान्त्रिक विदको ढुलो कुलबो डम्म नम्द गे नेमे मलाई ढुमो लोजो कुनबाट मेरो गुरु भने नि, मलाई जन्म दिने भए नि, मलाई हुर्काएको मेरो बुवा भने नि, मेरो आमा भने नि, मेरो महाकाल गुरु यहीँ हुनुहुन्छ। मलाई उहाँले नै जन्म दिएको, मलाई उहाँले नै मेरो बुवा मम्मीले त मलाई जन्म अर्को कोखमा जन्म दिने मात्रै हो कि भगवान्हरूले लिने त्यसरी लिने हो। जन्म मृत्यु र जन्म भन्छ नि, जन्म लिइरहन्छ हामीले। ढुलो कुलबो डम्म नम्द गे नेमे हामीले धर्म कर्म गऱ्यो भने पुनर्जन्म हुन्छ। धेरै ले चाहिँ किन सँग गे नेमे टो माटा डम्म नम्द गे नेमे टो माना दम्म नम्म दम्म गे। मानव जगतमा मानव हुनमा धेरै कठिनाइ छ, मानव जन्माउन धेरै गाह्रो छ। हामी मान्छे भयो नि एकचोटि मात्रै जन्म लिने हो। ढुलो कुलबोटामा अर्को पटक जन्म लिन धेरै गाह्रो छ। ढुलो कुलबोटामा नमा धम्म गे नेमे हामी जन्मेर पनि हामी पशुको रूप पनि लिन सक्छ होइन, हामी हरेक रूपमा लिन सक्छौँ। त्यही भएर दुई लुई सो the ड नम द गे ने मे मा टु टु कि ने मा ता राखी तेले टेकी नामा सेम मारु तुकु लु तु कुम्ब डा नम द गे ने भन्छ। हामीले जति लोभ लाभ गरे पनि केही हुँदैन, हामीले सम्पत्ति केही पनि हुँदैन भन्छ। ढुलो कुलबो डम्म नम द गे ने मे माता लामा डोमो नम द गे। मैले ढुलो मैले सबै त्यागेर हिँडेको छु, घर परिवार सबै आफन्त त्यागेर म जङ्गल छिरेको हुँ। ढुलो कुलबो डम्म नम द गे ने मे ड माधु नम द गे ने मे ड। यो मानव जगतमा धेरै चाहिँ हिंसात्मक भएको छ अरे, हत्या हिंसा भएको छ, धेरैले गाह्रो भएको छ, धेरै नै गाह्रो पीडा भएको कारणले दुइलो कुलबो डम्म नम द गे ने मे मासुम नम द गे ने मे ड सर्व डम्म नम द गे ने मे डो। मलाई सबै थाहा हुन्छ, यहाँ आएको मान्छेको मलाई सबै थाहा हुन्छ, मैले आँखा चिममा गर्ने पनि म सबै थाहा हुन्छ। ढुलो कुलबो ड नम द हजुरले यस्तो भएछ भनेर भन्न नमिल्ने मात्रै हो मैले। ढुलो कुलबो डम्म नम द मलाई सबै ढुलो कुलबो डम्म विश्वास गरेन भने जो कोही पनि आउँदा हुन्छ मेरो अगाडि, त्यसको म तिन पुस्ती पनि भनिदिन्छु र त्यसको म हिस्ट्री, अगाडिको हिस्ट्री, अहिलेको हिस्ट्री, पछिको हिस्ट्री सबै बताउने छु। ढुलो कुलबो डम्म नम त यो चुनौतीपूर्ण छ सबैलाई। अरू लामाले के भन्यो, अरू झाडीले के भन्यो, त्यो छुट्टै ठाउँमा छ, आफ्नो छ होइन। तर ढेमे नेमे गिन्बा डम्म नम त के कर्म धर्म आफ्नो हो, बाटो आफ्नो हो, मार्ग आफ्नो हो, सिद्धान्त आफ्नो हो। ढुलुममा करुणा भन्छ नि, यो मनमा करुणा बोकेर हामीले काम गर्ने हो भन्छ। भरि डुम्बो नुम्दो गिनीमा मासा नामा दमा डे लुइदो कुनको डम्बो नुम्दो के। यो तन्त्र मन्त्र ज्ञानलाई सिद्धि प्राप्त गर्नका लागि सिद्धि प्राप्त भएरै अब चाहिँ मैले के गर्न पाएँ त ढुलो कुलबो डम्बो नम्दो के नेमे छैन, सबै अधिकार दिएको छ मलाई, सबै अधिकार, महाकालको अधिकार सबै छ। महाकाल भनेको हिस्ट्री बुद्ध हुन्छ, जुनै लामाहरूलाई थाहा हुन्छ, झाडीहरूलाई थाहा हुन्छ, त्यसको अधिकार सबै मसँग छ। हुँदिनँ, मलाई पनि कसैले नराम्रो नभन्नुहोस् भन्न चाहन्छु, तर मलाई नराम्रो भन्ने मान्छेले त्यसलाई नै भलो हुने छैन। किन भन्दा ढुलो कुलबटामा महाकालले चाहिँ यो संसारभरलाई हेरेको अरे। ढुलो कुलबटामा नम्दा के पहिला ढुलो नम्दा 1100 वर्ष अगाडि ढुलो डुम्बो लोजो कुन वर्षको ढान नम्दा तिब्बतबाट चाहिँ महाकाल चाहिँ भुटानमा सवार भएको थियो अरे। ढुलो कुलबो डम्म नम्द गे नेमे ड माधो डुम्बो नम्द गे नेमे मे मासो नम्द भुटानबाट सवार भएर इन्डिया हुँदै आउँदाखेरि चाहिँ मारो दुम्लो लेसेकिन बसम्म के नेपालमा चाहिँ तान्त्रिकविद भनेको अब तान्त्रिकविदले ढुलो कुलबो डम्म नम्द के नेपालमा धेरै दुःख पीडो र त्यो तान्त्रिकविदले चाहिँ महिनाको 3वटा बालबच्चालाई भोग दिँदो रहेछ काठमाडौँमा। धेले किल्ब डम्म नम्द गे ने मासु धुर्म लोचो कुन बट्टा मारो दम्बो लोप्दो के यो भोगलाई चाहिँ डुम्बो लोचो कुन बस्छ डम्बो लोचो कुन बस्छ नामा डम्म गे ने ओहो माथि आकाशमा उडेर आउने महाकाल आउँदाखेरि चाहिँ मनुष्य नमसुम मनुष्य मान्छेको जीवनमा तल चाहिँ हिंसात्मक पूजा गर्न लागेर विद्याहरू पुरै परिकार गरेको थियो अरे। यस्तै परिकार आएर मान्छे राखेर पुरै पढिरहेको थियो अरे।
माथिबाट ढुलो कुल्बो डम्ब नम त गे नेमे मासा नम दम नि ठुलो डम्बो नम त गे मारत कल दम न कुहिरोमा परिणत भएर आएर ढुलो कुल्बो डम्ब नम त गे नेमे तल काठमाडौँ तल झरेर सुन्नु त के अहिले महाकालको थानभन्दा त अझ अलि अगाडि झरेको भन्दा शिला झरेको, शिला आकाशबाट शिला झऱ्यो, कालो शिला। त्यो शिला झरेपछि चाहिँ धनम त गे नेमेमा ढुम्बो नम त गे नेमे ढो मेसे नेमे देला डुम्बो लोजु कुन बस्छ डुम्बो लोजु कुन बस्छ। यहाँको राजा मल्ल राजाहरूले चाहिँ उनीहरू त तान्त्रिक विधि हुँदो रहेछ। अनि त्यो मल्ल राजाहरूले के गरेछ, ढुलो कुलको डम्म नम त गे मासु नुम त कि मारो दोलो डुम्बो नम त गे नेमे के आयो यो अचम्भित भयो उनीहरू त होइन, यत्रो कालो शिला झरेको छ अनि ढुलो कुलको डम्म नम त के अनि त्यो तान्त्रिक विधिले ज्ञान लियो, त्यसको के रहेछ सर्च गर्यो अनि ढुलो कुलबाट ओहो यो त भगवान् हो भनेर क्या। अनि त्यहाँ ढुलो कुलको डम्म नम त के नेमे सेने दम अनि ठुई भन्छ हामीले यो ठुई ढुलो कुलको ठुई गऱ्यो, पूजा आजा गर्यो। अनि बल्ल के भयो, भगवान्को रूप लिएर त्यो शिला पत्थरबाट भगवान्को रूप आयो। अनि रूप आयो त्यो तान्त्रिकले के भन्यो, हामी जस्तो देवता आउने मान्छेले के भन्यो, ढुलो कुलको डम्म नम त के नेमे सम नम डम्म नु, म चाहिँ महाकाल हुँ, म चाहिँ तपाईँहरूको सबै मानव जगतलाई उद्धार गर्न आएको, तर यसरी भोग दिन मिल्दैन भनेर। अनि ढुलो कुलको डम्म नम त स्वयम्भूनाथमा पनि आमा हुनुहुन्छ, उहाँ आमाले पनि ढुलो कुलको डम्म नम त के नेमे डेने मासा त कोलो जन्म त्यो अलिकति दुख बिरामी बच्चाहरू भोग खाइरहने त्यस्तो रहेछ। अनि ढिले किन भयो नम त कि हरि थेमे नेमे थेमे माता नम तम्मु नमो तु भन्छ। त्यो भने चाहिँ वरिपरिको देवी देवताले पनि के भन्यो, हजुर चाहिँ यहीँ बस्नुपर्छ, हजुर भएन भने त हामीले त दुःख दियो, हामीले नै केही गर्न सकेन, हाम्रो तन्त्र मन्त्रले केही पनि भएन भनेपछि ल त्यसो भए तपाईँले मैले भनेको कुरा मान्यो भने मात्रै म बस्छु, नभए त म संसारभर पुग्नुपर्छ, म त यहीँको मात्रै होइन नि, म त संसारभरको हो, म त संसारभरको भगवान् हो भनेको। अनि ढुलो कुलको डाम्बो नम त के नेमे माता लत्ता के नेमे सो मासु नमो दमो डिलो माटो डु माटो डामा नामा दमा के मारो थोलो कुलो डम्म नम त के भनेपछि उहाँले त्यो शिलाबाट भगवान् निस्किनु भयो। के निस्किनु भयो, ढुलो कुलको सेतो सर्पले डम्म नम त के नेमे घाँटी बेरेको, ठुलो कुलको त छातीमा सेतो सर्प बसेको, अनि धम नम दम के नेमे डुम त्यो रूप सबै बनेर महाकाल। अनि त्यो विधिगत भन्यो, हामीले यस्तो यस्तो विधि गर्नु, यो विधि गर्नु, यो विधि गर्नु भनेर रक्सी चढाउनु, त्यहाँ फुल दिनु, अन्डाहरू चढाउनु, के सबै चढाउनु भनेर सिकायो। अनि सिकाएपछि ढुलो कुलको डम्म नम त के नेमे मासा नम डु हर दम नम दम ऋतु कुलो तोकी नमस्ते मासा नम सम नम स भने त्यहाँबाट के भयो, ढुलो कुलको डम्बो नम त के नेमे डेला डम्म वरिपरिको भगवान्हरूले पनि के दुःख दिन थाल्यो, ल यहाँ तपाईँ आएर बस्नु भएन, ढुलो कुलको डम्म नम्दै कि यहाँबाट चाहिँ हामीले चाहिँ तपाईँ यहाँबाट गइदिनु पऱ्यो, तपाईँ आफ्नो ठाउँमा जानु पऱ्यो, यहाँ बसेर हुँदैन भनेर महाकालले के भन्यो, हुँदैन, तपाईँहरूले यो हिंसात्मक गतिविधि गर्ने, मान्छेले दुःख दिने, मान्छेले बिरामी बनाउने अनि मान्छेको भोग दिने, म किन जाने, म जाँदिनँ, म यहीँ बस्छु भनेपछि ढुलो कुलको डम्बो नम त के नेमे मासु डम्बो लत गुन्बो डु नम दम के ने टो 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 भन्छ। अनि यहाँको राजाहरूले चाहिँ संरक्षण गरेर त्यहाँको मेन यो महाकाललाई रक्षा गर्ने, सुरक्षा गर्ने, त्यहाँको पूजाआजा गर्ने चाहिँ फर्स्टमा चाहिँ ढुकुलको डन्नम त के नेमे नेवारी जातको ठुलो कुलको डम्म नम त के भन्छ, नेवारी जातले चाहिँ गरिएको तान्त्रिक विधिले भनेको छ। अनि मासु नम त के नेमे डो मर दब ल त कन डम मर दम डम ढुमो नम दम ढे नम दम सबैभन्दा शक्तिशालीमा गनिन्छ, सबैभन्दा शक्तिशालीमा र त्यहाँ ढुलो कुलको डम्म आगो भने आगो, पानी भने पानी, जेमा पनि हिँड्न सक्ने र जेमा पनि जान सक्ने ढुलो कुलको डम्म नम त के नेमे ड मासु नम त के नेमे। यो चाहिँ फेरि हामी बुद्धिस्ट धर्मको ढुलो कुलको डम्म नम त के मासु नम त के म तामाङ, म तर खास गरी हामी चाहिँ भोटे भन्दो रहेछ पहिला, भोटे तामाङको छोरा डुइलो कुलको डम्म नम थर योन्जन ढुइगो लोजोकुन वा योन्जनहरू चाहिँ कुल भनेको छ, कुल बा भनेको छ। ढुलो कुलको डम्म नम त के नेमे चाहिँ त्यही भएर हामीलाई ढुलो कुलको सम्दम के नेमे यो देउताको पुनर्जन्म र यो देउता कसैलाई पनि आउँदैन। ढुलो कुलको डम्म नम त के नेमे चाहिँ हामी योन्जन थरको मानिसलाई नै मानवलाई नै आउने हो। ढुलो कुलको डम्म नम त के नेमे डो मासु नम त के नेमे त त्यसै नै भाषा फरक, विधि फरक, विधि एउटै भाषा एउटै हो। ढुलो कुलको डम्म नम त त्योलाई बोल्ने ढुलो, अहिले मैले बोलेको भाषा छ नि ढुलो कुलको डम्म नम त र लामाले पढ्ने भाषा फरक छ, झाँक्रीले गर्ने फरक छ। लामासँग नि म मिल्दैन र झाँक्रीसँग नि केही पनि मिल्दैन। तर ढुलो कुलको डम्म नम त उनीहरूले गरेको विधि र मैले गरेको विधि अलिक फरक फरक छ। किनभने धुनो मदमा म सत्य मार्ग र नव बोधि मार्गमा जानेछु, म बुद्धिस्ट धर्मको शीलमा बस्नेछु। धुलो गुल्पो डम्म नम्र म माछा मासु कहिले पनि खाँदैन, प्याज लसुन खाँदैन, अन्डा खाँदैन। धुलो गुल्पो डम्म नम्र म भैँसीको दुध त खाँदैन, ढेले किनबाट म गाईको दुध मात्रै खान्छु। त्यस्तो धुलो गुल्पो डम्म नम्र एक वर्षभित्र मैले यतिको बारेर आएर त मलाई धेरै भगवान्ले साथ दिनुभयो र यहाँको नाग देवले पनि मलाई धेरै सहयोग गर्नुभएको छ र केही चिजहरू पनि मलाई उपहार दिनुभएको छ। भेने डम्म नम्र गेले मेटो सोसोलो त्यो उपहारले चाहिँ मैले अब जुनै ठाउँको जुनै माने केही समस्या भए पनि त्यही चिजले चाहिँ मैले मातु डम्म नम्र गेने मेटो उद्धार गर्ने भनेको छ। उद्धार गर्ने, मानव जगतलाई उद्धार गर्ने, जे भने त्यही, मैले जे भने त्यही, ढल कल धम्म नम्म धम्म गे। त्यस्तो शक्तिशाली चिज दिएकोमा यो ठाउँलाई, यो भूमिलाई मैले म बाँचुन्जेलसम्म कहिले पनि बिर्सिने छैन। यो ठाउँलाई के सहयोग गर्नुपर्ने, यो जग्गालाई के गर्नुपर्ने मैले पनि निरन्तर गर्नेछु, यो बिर्सिने छैन। वर्षको एकचोटि आएर म यहाँ पूजा गर्नेछु र यो ठाउँलाई यहाँको बासिन्दा र यहाँको वाडा सबैले मिलेर केही गर्नु छ, केही गर्यो भने हामीले नै भलो हुनेछ र त्यसको लागि अलि धेरै मेहनत म पनि गर्नेछु। मलाई केही पनि चाहिँदैन, मलाई यो संसारमा मलाई लोभ लाभ छैन, मलाई धर्म मात्रै ठुलो छ, मलाई मानव जगतलाई उद्धार गर्न मात्रै ठुलो हो। मलाई यो खाना लाउन मलाई के पनि छैन, मलाई यो खाना मलाई भगवान्ले दिन्छ, भगवान्ले आशीर्वाद दिन्छ, भगवान्ले मलाई ज्ञान दिन्छ। मलाई यहाँ अब एउटा छ स्टोरी, एउटा सुन्नुहोस् होला। धुलो कुल्पो डम्म नम्त के, यहाँको धुलोसम्म नम्त के ममा टाटामा नम्त के, कसरी बाँच्यो होला यो साक्पा मेनी, झुटो हो कि हावा हो कि के हो, कसरी पत्याउने भन्छ होला मान्छेले। धुलो कुल्पो डम्म नम्त सेमे नम्म डम्म नम्त गे नेमा त चुम्बो लुतो गुन्बो टो भारी डम्म नम्त। मलाई तन्त्र मन्त्र धेरै छ, ज्ञानहरू धेरै छ, जो मनोसन्त के मैले ज्ञान त कति लियो कति लियो, यो महाकालको ज्ञानको महाकालको बाचा कसम खाएर मैले सबै बाचा कसम खाएर त्यही ज्ञानले मैले यहाँ म बाँचेको छु। धुलो डुम्बो नम्दो गेने मेट रातको 10 बजेदेखि 1 बजेभित्रमा यहाँ सेतो नाग आउँथ्यो। धुलो गुल्बो डम्म नम्द गेने मे मासा नम्द गुल्बो टुलो टो नम दम्म गेने मे डमान तम्म लब्द कुन। त्यो नागले चाहिँ मलाई सुमु नम्द गेने मे दुध धुलो लब्द गे डम्म नम्द गे 3 थोप्पा 1 2 3 थोप्पा दिन्थ्यो र धुलो गुल्बो डम्म नम्द गेने मे सम्द गेने मे बसेपछि उहाँले बेरेर मलाई धुम्बो लोजो गुन्बो डम्म नम्द गेने मासु धो उहाँ जानुहुन्थ्यो। फेरि उहाँ आउने भनेको हप्ताको एकचोटि शनिबारको दिन मात्रै आउँथ्यो। धुलो गुल्बो डम्म नम्द गे मासु नम्द गे नेमेमा थल डम्म नम्द गे मुसु नम्द गे नेमे बा ढाका तल बा। यो 49 घेरा चामल धुलो कुल्बो डम्म नम्द म आउनुभन्दा अगाडिको दिन बेलुका 49 घेरा चामल 49 चमचा भन्छ, सानो चमचा, त्यही पानी गिलासमा हालेर मैले मन्त्र तन्त्र गरेर खाएर आएको। त्यहीबाट मैले केही पनि हालेको छैन। मान्छेले भन्छ धुलो कुल्बो डम्म नम त गेने मेसा मानसम्म नमसा ढुङ्गो नमसा। मलाई यो शरीर मेरो अङ्ग अङ्ग सबै भगवान्ले नै रक्षा गरेको छ, भगवान्ले नै सबै जोडेको छ। धुलो कुल्बो डम्म नम त गे अबदेखि मैले यो पाप भनेको कुनै पनि गर्ने छैन, कसैले नराम्रो म भन्ने छैन, सबैले म बराबर, सबैलाई म राम्रो भन्ने छु, सबैलाई म भगवानै ठानेछु।
उहाँ खिचिरह क्या
धुनो डम्म नम त गे नेमे कसैको हत्या हिंसा, कसैलाई अत्याचार, कसैलाई दुःख पीडा कसैले दिनु हुँदैन भन्छ।
ऊ हाम्रो
धातु ढुङ्गो नम त गे नै सेमे नेमे किम्बा ढुङ्गो नम त गुई।
क्यामेराम्यान हो नि त उहाँ नि होला।
अनि यहाँ सर्व धुलो कुलको डम्म नम त गे नेमे मासु नम त गे नेमे। म 36 दिन 35 दिनदेखि नै आइरहन्थ्यो एउटा सर्व धुलो कुलको डम्म नम त गे नेमे डो मासु नम त एउटा सानो आएको थियो। अनि पछि फेरि जाने, फेरि अलिक ठुलो आउने, फेरि सानो आउने, फेरि ठुलो आउने गरेर निरन्तर 2 दिनसम्म चाहिँ आएर उहाँले के खोज्नु भएको छ अब म पनि अचम्मित भएँ। म ध्यानमा बसिरहेको थिएँ। धुलो कुलको डम्म नम त गे नेमे डो मासु नम त गे नेमेमा थल त यहाँबाट घुमेर मलाई 3 फन्को घुमेर धुलो एक फन्को घुमेको चाहिँ देख्नुभयो साथीहरू, कुनै कुनैले यहाँ 3 चारजना देख्नुभयो। अनि धुलो कुलको डम्म नम त गे नेमे ड सेमे ने चाहिँ किन सम्म गे नेमे, उसले चित्त बुझेन छ घुमेर मात्रै। धुलो कुलको डम्म नम त साथीहरू त हतार त कहाँ गयो कोही थिएन के अरे। धुलो कुलको डम्म नम त गे मासु डम्बु नम त गे भानु नम त त्यो सर्प चाहिँ मासु नम त यस्तो घुमेर चढेर घाँटीबाट गएर काँधमा बसेर धुलो कुलको डम्म नम त गे नेमे उहाँले दर्शन यो गाउँको लागि तपाईँले राम्रो गरिदिनु भयो, धेरै खुसी छु, त्यही भएर म तपाईँलाई पनि 7 दिन दर्शन दिन आएको भन्नुभयो उहाँले। अनि यहाँ बसेपछि उहाँ यहाँबाट गएर यो डुङ्गाबाट गइसकेपछि उहाँ फर्केर आउनु भएन। धुलो कुलको डम्म नम त गे नेमे त मासु नम दम्म गे नेजे किम्बा डो नम त गुलको डम्म नम त गे। त्यही भएर यो ठाउँलाई मेन चाहिँ दुध चढाउने धुलो कुलको डम्म नम त गे नेमे यो ठाउँमा कुनै भोग दिने कारोबार नगर्नुहोस्, कुखुरा भोग दिने, बोका भोग दिने यो काम नगर्नुहोस्, त्यो छैन कुनै पनि, यो एरिया कुनैमा पनि छैन। त्यो कसले भन्यो तल अलिकता मिस्टेक बोलेर गरेको रहेछ, मैले यसो हेऱ्यो, त्यही भोग दिएको कारणले नै धुलुकुलको डम्म नन्द गेमा त। अनि यो ठाउँलाई नचिनेर यो सिद्ध धुलुकुलको डम्मा आमालाई, मालाई, यो नाकलाई पाँचवटा शिर भएको नाकलाई नचिनेरै यहाँ दुःख भएको र यहाँ क्षति भएको भन्छ। मार्दो डम्बो नम्द गेने मेद, त्यो छोरा मान्छे बिचरा गाडीमा आएको नदिएर कसरी मऱ्यो? धुलुकुलको यहाँ यही माथि धुलुकुलको ढुसु नम्द गेने मे माथो डम्बो लोतो किन्ब मासुको चोक्टा चोक्टा अझै पनि छ। हेमे नेमे कहिले त्यो धुमु लोतो कुनबो डाल्नमा कति कति पीडा भएर मरेको छ। हेमेले चाहिँ किनब शब्द गे नेमे डो उसलाई उद्धार गर्नु छ। भन डम्ब नम्द गे नेमे डोलो सम्द गे मासु नम्द गे। मैले यहाँको चारजना चाहिँ उद्धार गरेँ, तर यहाँकोलाई किन सकेन भने ढुलुकुलमा उसले सामान खोज्यो, खानेकुरा खोज्यो, सामान खोज्यो, त्यो विधि त मैले मगाउनु कुरा भएन। अब हामीले त्यसको चाहिँ भोलि पूजा गर्नेछौँ। हेले किल्प डम्ब नम्द गे नेमे डो सासामाना डम्ब नम्द गे नेमे डो डो नम्द गे भन्छ। त्यस्तो हेर्नु त गाडीमा आयो, त्यो गाडी अटो त्यत्तिकै एक्सिडेन्ट हुन्छ। ढुलो कुलको डम किन भयो? ढोलो कुलको ढम नम्द के भोग दिएको भन्छ, तर मिस्टेक छ। ढुलो कुलको अलिक सर्च गर्न लाउनु, देवी देवता भगवान् लामा झाँक्री सबैलाई सर्च गर्नु, माता सबैलाई सर्च गर्न लाउनु। ढेले किल्प डम्म नम्द गे नेमे अरूको ज्यानलाई सोमो नम्द काटेर भोग दिएर कहिले पनि देउता खुसी हुँदैन अरे। माधु नम्म दम्म गे नेमे त मासा नम्म त व्यक्तिगत रूपले गयो भने खुसी हुन्छ भन्छ। मारी दम्म नम्द गे नेमे डो मारु दम्म सोम्दो गे नेमे ड केले डम्म नम्द भोग दिनु छ भने त्रिशुल दिनुहोस्, झन्डा दिनुहोस्, धिबो लोजोको फुल दिनुहोस्, हेमे धुप दिनुहोस्, माधो डम्म सिन्दुर दिनुहोस्, मारा डम्म नम्म दम्म के किन दुध दिनुहोस्, कुलपो डम्म नम्द के मजाले बोल्नुहोस्, सबै ढोलो कुलपो डम्म नम्द बाँध्नुहोस्, पूजा गर्नुहोस्, केही नै उहाँलाई हामीले भलो हुन्छ। हेमे नेमले हाम्रो चलन के छ? ढोलो लोजो कुलपो डम्म नम्द के हेमे नेमले त्यो भोग दिनु भनेको छिनको भरको हो। तपाईँले आज एक महिनालाई त एक महिनाको लागि तपाईँले निको भयो, राम्रो भयो होइन, अर्को पटकमा के हुन्छ? ढोलो कुलपो डम्म नम्द। अनि हाम्रो चलन के, ओहो मलाई त यो धर्म माने यो भोग दिएपछि चाहिँ निको हुन्छ, निको भएको छ भन्छ। अनि ढोलो कुलबाट अनि सधैँ भोग दिइरहन्छ, बाख्रा काट्ने, कुखुरा काट्ने, त्यो होइन रहेछ। हेमे नेते मेले मासा नम दम नम दम गे नेमे डो ढुलो कुनको डम्म नम गे नेमे त मसम नुमो ठेमे ने मार त तल धो नेमे डो भन्छ। त्यही भएर यो ठाउँको यो के रहेछ भने अलिकता प्रशंसा गर्छु म यो ठाउँलाई। यो ठाउँलाई धेरैले चिन्छ, हेर्दै जानु, यो एरियालाई धेरैले चिन्छ। तर म भन्छु कुनै ध्यान गर्नु आयो भने 3 दिनभन्दा दिनु चाहिँ हुँदैन। यहाँ धुलो कुलबो डम्म नम्द के नेमेटा मासु नम्द अबदेखि धुलो कुलबो डम्म नम्द के मासा नम्द के उहाँले पूजा गर्न पायो, सबै गर्न पायो, तर 3 दिनभन्दा ध्यान तपस्या गरेर बस्न दियो भने चाहिँ धुलो कुलबो डम्म नम्द के मासा डम्म नम्द डम्म नम्द के नेमे भन्छ। अब हामीले यहाँ सिद्धि प्राप्त गर्यो, हामीले यहाँ ठुई गर्यो, पूजा गर्यो, यहाँ धेरै पूजा गरेको छ, धेरै यहाँ चल्लाएको छ हामीले चिजहरू, हामीले धेरै चिज गरेर शुद्ध गरेको छ। यो ठाउँलाई के गरेको छ? हामीले उज्यालो बनाएको छ, मन पनि उज्यालो शान्त बनाएको छ। हेमे नमटो धम नमटो मेन चाहिँ नाक, यहाँ चाहिँ नाक छ, पाँचवटा शिरमा। अहिले पनि आँखा चिम्म गरेर तान्त्रिक विधि हेऱ्यो भने मेरो शिरमा नाकै देखिन्छ। धुलो कुलबो डम्बो नम्द के नेमे। तर कुनै तान्त्रिक विधले धुलो कुलबो डम्बो नम्द के सातमा मेमे के हो भनेर त्यसले बोलेको केही छ भने मलाई भन्नु होला। धुलो कुलबो डम्बो नम्द उसलाई मैले प्रुभ गरेर, प्रुभै गर्ने खालको मात्रै हो, फेरि अरू जस्तो होइन, म त प्रुभ गर्ने खालको हेर्नुहोस् है, म त चुनौती छ। मैले नेपाल प्रहरीले पनि सहयोग गरेको छ काठमाडौँमा धेरै। हामीले चोरले चोरेको 3जनाको सुन त मैले फिर्ता ल्याइदिएको छु। किन भन्दाखेरि त्यो चोरले लग्यो, लगेपछि 5-6 महिनासम्म चोर हरायो, त्यो चोरेर लग्यो। अनि म बाख्रामा आइपुगेपछि धुलो कुलबाट सुन फेरि बेचेन भने चाहिँ फिर्ता आउँछ है, फेरि बेच्यो भने आउँदैन। धुलो कुलको डम्म नम्द के। अनि त्यो चोरले के गरेछ, म पनि फेरि नयाँ नयाँ भर्खर भएर आएको, यस्तै 30-40जना मान्छे थियो, नयाँको बेला अलिक प्याचै बोलेछ कि ए फलानाले चोरेछ भनिदिएछ कि मैले। भन्दाखेरि के भयो, अनि धुलो कुलको डम्म नम्द के अब त विवाद आयो, यो सागमा मेमेले चाहिँ चोर दोष लाउने, प्रुफ गर्नु पर्यो, त्यो प्रुफ गर्नु त मेमेलाई काठमाडौँबाट गाउँमा निकाल्नु पर्यो भन्ने सम्म भइसकेपछि लु म आफै टिकट गरेर गाउँमा गएँ। भला कला दम्म नम्द 8 बजेर 10 मिनट 2 घन्टामा पूजा गरेँ मैले। धुलो कुलमा गर्नु 21 दिन मात्रै दिन्थेँ मैले टाइम। धुलो कुलको डम्म नम्द के नमसम्म त त्यो 21 दिन दिएकोमा 13 दिनमै ल सुन हजुरको भनेर ढोकामा दिन गयो, त्यो मान्छे ढोकामा दिन गयो। अनि ढेला डम्म नम्द के नेमे त्यो मान्छेले मलाई फोन गर्यो, मेमे सुन्दा आयो के गरौँ भने, अनि घेला डम्मा नम्दा के हाम्रो विवाद आएको सागमा मेमेको चाहिँ विवाद आएको छ, त्यो नलिने ठुलो कुलको डम्मा नम्दा के सम्म नम्दा भिडियो गर्नुहोस् र पुलिस चौकीमा गएर समन्वय गरेर मात्रै लिने भनेपछि चौकीमा हाम्रै वडा 2 नम्बर वडा चौकीमा गएर समन्वय गरेको एउटा घटना, त्यो प्रुफ भएको एउटा घटना। ठुलो कुलको डम्मा त काठमाडौँमा मारो दम्बोलो त 3 महिना अगाडि सिक्री हराएको सेमे नम्बर डम्मा नम्बर दम्मा के भने त्यो पनि फेरि नामैकरण गरेको, मैले नामैकरण गर्छु, मलाई कसैको नाम अहिले थाहा छैन, म नामै भनिदिन्छु। ठुलो कुलको त्यो 11 गते पछिबाट दिन्छ। ठुलो कुलको डम्मा नम त के नेमे सम्म नम दम्मा के मान दुखी भा भाकी भा ढुकी भा सिकेको यो चिजहरू चाहिँ मैले धेरै प्रुभ गरेको छु। म प्लेन चढेर पनि मलाई मगाएर डिप्रेसन ठुलो कुलको त्यो मान्छे अहिले पनि हामीसँग सम्पर्क छ। ठुलो कुलबाट डिप्रेसन भएको मानसिक तनाव भएको 2-3 वर्ष एउटा के ओसोको भन्ने एउटा के रहेछ, त्यहाँ गएर चाहिँ एउटा ध्यान तपस्या गरेको त्यहाँ गएर के के बिग्रेर चाहिँ त्यहाँ गएको गुरु भनेर मलाई भनेको थियो। टिकट काटेर नै बोलाएपछि म गएर धेले किल्प डम्म नम त के नेमे सोधो मुनु ठाउँमा नम त के, त्यस्तो डिप्रेसन मान्छे पनि गएको फुकेको आधा घन्टामै च्याट हुने। ठुलो कुलको डम्म नम्दे हाम्रा एउटा असै साहबको हिँड्मा डम्म नम त के नेमे डोलो कुलको डम्म नम त के नेमे मारा ताका लाता कुलको डम्म नम त के कसै पनि नचिन्ने डिप्रेसन पागल जस्तो जे पाइ त्यो बोल्ने, फोहोर कुरा बोल्ने, नराम्रो बोल्ने, कोही पनि आफन्त नचिन्ने, आफ्नो श्रीमान नचिन्ने, छोराछोरी नचिन्ने, त्यस्तो मान्छे पनि ठुलो कुलमा गरेको हामी त्यही अगाडि नै मैले प्रुभ गरेर देखाएको छु। त्यही भएर म सत्य बाटो र सत्य मार्गमा हिँड्ने हो, म झुटो बोल्दिनँ, म सत्य सत्य म प्रुफ। म अहिले यो के भन्छ मान्छेले ठुलो कुलको डम्म नम त गे नेमे डम्म कलियुग भन्छ नि, कलियुग म सत्ययुगमा जन्मेको, म सत्ययुग हो। अब म सबैले प्रुभ गर्ने खालको चुनौतीपूर्ण दिन्छु म चाहिँ। धेरै किन डम्म नम त गे नेमे सोध्थे मिडिया राखेर र कुनै विज्ञान र साइन्टिस्टहरू राखेर डाक्टर राखेर पनि म 15 दिनसम्म काठमाडौँमा नखाइकन अहिले पनि बन्न सक्छु। धम्म नम त गे नेमे गे भेसे नेमे गे डम्म नम दम गे नेमे डोसु कुलको सम्म के भन्छ भर दुम्बो नम त। तर त्यो त विधि मलाई थाहा छ, म कसरी बस्ने त मलाई थाहा छ, मलाई खान दिनु पर्दैन कसैले पनि, कसरी आउँछ कसरी आउँछ सबै मलाई थाहा छ। ठुलो कुलको डम्म नम त गे नेमे गे। तर एउटा घटना चाहिँ म सुनाउँछु, म यहाँ कसरी बचेको छु नि म सुनाउँछु। धेमेले चाहिँ किन बस्छौँ त गे नेमे ड मन डम्म नम त म मेरो लागि चाहिँ काठमाडौँमा 3जनाले खानेकुरा दिन्थ्यो मेरो लागि। अहिले 2जना त यहीँ आयो होला, एकजना उतै हुनुहुन्छ होला। ठुलो कुलबाट लसो सागमा मेमे भनेर थालमा जे पकाए पनि राख्नुहुन्थ्यो ठुलो कुलबाट। उहाँले त्यो भन्ने बित्तिकै म त्यहाँ पुग्थ्यो। ठुलो कुलबाट डम्म नम त के मैले सर्लक्क खाएको म बाँच्यो। ठुलो कुलबाट डम्म त त्यो प्रुफ छ, त्यो प्रुफ दिन सक्छु मैले। ठुलो कुलबाट डम्म नम त गे नेमे यो भद्रायन दुब्बो नेमे भन्छ। यो भनेको कसैले पनि यसको सिद्धि प्राप्त गर्नु धेरैले चाहिँ गरे, भगवान्हरूले गर्नु भएको छ। सेमीले ठुलो कुलको डम्म नम त गे नेमे डो हामीले तान्न सक्छौँ। मेरो खाना यहीँ मुनि राख्नुहुन्थ्यो।